हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले सिमेथ 10 सेटको 2082 को जुन मोडल सेट फर्स्ट छ त्यसमा हामीले जुन छोडेका क्वेसनहरू थियो त्यो आज हामी यो भिडियोमा सोल्भ गर्नेवाला छौँ। साथीहरू, योभन्दा अगाडिको भिडियोमा हामीले मोडल सेट फर्स्टको 1 देखि 9 सम्मका क्वेसनहरू सोल्भ गरिसकेका छौँ। यो भिडियोमा हामीले 10 र त्योभन्दा माथिको क्वेसनहरू सोल्भ गरौँ। अब यहाँ 10 नम्बरको बीमा के छ क्वेसन भन्दाखेरि, in the given figure PQ equal to PR and QS equal to TR, then prove that triangle PQS and sorry congruent triangle PRT। यो दुवै ट्रायंगल जुन छ त्यो कन्ग्रुएन्ट छ, त्यो हामीले प्रुभ गर्नु छ। अब पहिला एकचोटि हामी फिगर हेरौँ। यहाँ फिगरमा के हेर्नु भइरहेछ, PQ जुन छ त्यो PR सँग के छ, इक्वल छ, त यो दुवै इक्वल छ। त्यसपछि QS जुन छ त्यो TR सँग इक्वल छ, यो दुवै साइड इक्वल छ। अब यो दुवै, यो PQS यो वाला जुन ट्रायंगल छ त्यो, यो वाला जुन ट्रायंगल छ त्यो योसँग के छ, कन्ग्रुएन्ट छ, त्यो हामीले प्रुभ गर्नु छ। तब यहाँ गिभनमा के दिएछ, PQS and PRT are two triangle, यो दुवै के छ, दुईटा ट्रायंगल छ, in which PQ equal to PR and QS equal to TR। जे छ यसमा त्यही हामीले यहाँ लेखेछौँ। अब प्रुभ के गर्नु छ, यो दुवै ट्रायंगल जुन छ त्यो के छ, कन्ग्रुएन्ट छ, हामीले त्यो प्रुभ गर्नु छ। अब त्यसैको प्रुफ हामी यहाँ दिइरहेछौँ, स्टेटमेन्ट र रिजन। यो दुवै ट्रायंगलमा फर्स्टमा के लेखेको छु मैले, PQ equal to PR, यो जुन PQ छ त्यो यो ट्रायंगलको PR सँग के छ, इक्वल छ, यो के छ, गिभन दिएकै छ, यो दिएको छ। त्यसपछि सेकेन्ड नम्बरमा छ QS equal to TR, यो QS equal to TR, यो दुवै पनि दिएको छ, यो दुवै इक्वल छ भनेकै छ क्वेसनमा, त यो पनि गिभन। त्यसपछि थर्ड नम्बरमा हाम्रो के छ, थर्ड नम्बरमा छ triangle PQS equal to triangle sorry angle PRT। PQS अब के हुन्छ, PQS यो जुन एंगल छ त्यो, यो जुन एंगल छ त्यो यो एंगलसँग के छ, इक्वल छ। अब किन इक्वल छ, किनभने यो एउटा ट्रायंगल छ, यो पुरै PQR एउटा ट्रायंगल छ जसमा यो दुवै साइड इक्वल छ। अब यो दुवै साइड इक्वल भएको बेलामा के हुन्छ, यो आइसोलेस ट्रायंगल भइहाल्छ। के हुन्छ, आइसोलेस ट्रायंगल। त आइसोलेस ट्रायंगलमा के हुन्छ, बेस इक्वल बेस एंगल equal हुन्छ, त यो दुवै बेस एंगल छ त यो दुवै इक्वल हुन्छ। देयरफोर यो जति छ त्यति यो पनि हुन्छ, त्यही मैले यहाँ लेखेको छु। यो के छ, एउटा एंगल छ। अब यसमा मैले लेखिदिएँ PQ equal to PR, PQ equal to PR, यो दुवै साइड इक्वल भएको कारणले बेस एंगल पनि इक्वल हुन्छ, त्यो हामीले यहाँ लेखेका छौँ। त्यसपछि अब तिनवटा एक्जम्स हाम्रो आइसक्यो, तिनवटा टर्म आइसक्यो भने यो के छ, कन्ग्रुएन्ट छ, त्यो प्रुभ भइहाल्छ। त्यही मैले लेखेको छु यहाँ फ्रम SSA, मतलब साइड साइड एंगल एक्जम्स, योबाट के छ, यो कन्ग्रुएन्ट छ, त्यो हामीले यहाँ प्रुभ गर्यौँ। यति छ हाम्रो एन्सर। त्यस्तै अब 10 को नम्बरमा के भन्छ भन्दाखेरि कन्स्ट्रक्ट अ रेक्टेङ्गल, एउटा रेक्टेङ्गल हामीलाई कन्स्ट्रक्ट गर्नु छ ABCD, त्यसको नाम के छ ABCD, in which AB equal to 5 centimeter and BC equal to 3.5 centimeter। एउटा रेक्टेङ्गल कन्स्ट्रक्ट गर्नु छ जसको नाम के छ ABCD, जसमा AB equal to 5 centimeter छ र BC equal to 3.5 centimeter छ। यो दुईटा साइड दिएको छ, त्यसको रेक्टेङ्गल हामीलाई बनाउनु छ। त पहिला हामी एउटा बेस एंगलले बेस ल्याउँ, त बेस के छ AB, AB equal to 5 centimeter। तब हामी एउटा 5 सेन्टिमिटरको एउटा लाइन खिचौँ। म के यहाँ गरिरहेको छु, यहाँ 5 सेन्टिमिटर मैले के गरेँ, एउटा लाइन खिचिहालेँ। यो मेरो 5 सेन्टिमिटरको एउटा लाइन छ। यहाँ मैले एउटा धर्का लगाइदिन्छु, यहाँ पनि यो छ ए, अर्को यो छ बी, अनि यो छ 5 सेन्टिमिटर। अब तपाईँले पढ्नुभएछ रेक्टेङ्गलको हरेक जुन एंगल हुन्छ त्यो कति हुन्छ, 90 डिग्रीको हुन्छ। कति हुन्छ, 90 डिग्री। त म के गर्छु, कुनै एउटा साइडमा 90 डिग्रीको एंगल बनाउँछु। म यहाँ एउटा 90 डिग्रीको एंगल बनाएँ। अब यहाँ मैले बनाउन प्रयास गरेको छु। अब यो सानो गरिदिउँ। अब यहाँबाट मैले 90 डिग्रीको एंगल बनाउन सोचिरहेको छु। यो यहाँबाट यो कति भइहाल्छ, 60 डिग्री। अनि त्यसपछि यहाँबाट फेरि अगाडि काट्यो भने यो कति भइहाल्छ, 90 यहाँबाट छ, यो भइहाल्छ 120 डिग्री। त्यसपछि यहाँबाट मैले काट्यो भने यो कति भइहाल्छ, 90 डिग्री। यदि तपाईँले एंगल बनाउन आइरहेको छैन भने म यसको भिडियो लिङ्क डिस्क्रिप्सन मैले हालिदिन्छु, यसको भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले त्यहाँबाट एंगल बनाउन सिक्न सक्नुहुन्छ। अब यहाँबाट मैले के गरेँ, 90 डिग्रीको मैले जोडिरहेको छु। अब यो मैले जोडिदिएँ। अब एबी त भनिदिएछ 5 सेन्टिमिटर, मैले कोरिदिएँ। अब भन्छ BC equal to 3.5, त बी अनि सी, सी भनेको माथि जान्छ, त यहाँ यो लाइन कति हुनु पर्यो, 3.5 सेन्टिमिटर। त मैले 3.5 मा गएर के गर्छु, काटिदिन्छु। त यहाँबाट तपाईँले नाप्न सक्नुहुन्छ। मैले यहाँ नापेँ 3.5 भनेको यो छ। अब यहाँबाट मैले के गरेँ, यो तपाईँले हेर्न सक्नुहुन्छ 3.5 सेन्टिमिटर छ हाम्रो। मैले यहाँ 3.5 मा काटिरहेको छु, यो छ 3.5 सेन्टिमिटर। अब जति यो छ त्यति यता पनि हुनु पर्यो, त मैले यहाँबाट पनि 3.5 सेन्टिमिटर काटिरहेको छु। यो मैले 3.5। अब जति यो लाइन छ त्यति यता पनि हुनुपर्छ, त मैले यो 5 सेन्टिमिटर नापेर काटिदिन्छु। यहाँ मैले 5 सेन्टिमिटर नापे, यो मेरो 5 सेन्टिमिटर भइहाल्यो। अब यहाँबाट मैले यतापट्टि काटिदिन्छु, यो भइहाल्छ हाम्रो रेक्टेङ्गल। अब यहीँ छ रेक्टेङ्गल, यहाँ अब हामी जोडिदिउँ, यो हाम्रो भइहाल्यो रेक्टेङ्गल। अब त्यस्तै गरी यो पनि भइहाल्छ 5 सेन्टिमिटर, यो भइहाल्छ 3.5 सेन्टिमिटर, अनि यो पनि भइहाल्छ 3.5 सेन्टिमिटर, यो भइहाल्छ सी, अनि यो भइहाल्छ डी। यस्तै एबिसिडी हाम्रो एउटा के भयो, रेक्टेङ्गल ड्र भइहाल्यो। यस्तै गरेर तपाईँले के गर्न सक्नुहुन्छ, एउटा रेक्टेङ्गल बनाउन सक्नुहुन्छ। अब हामी 11 नम्बर क्वेसनमा जाउँ। त्यस्तै 11 को बीमा के छ क्वेसन भन्दाखेरि a map is drawn to the scale 1:1200 meter. If the distance between two places in map is 10 centimeter, what is the actual distance between the two places? अब यसमा एउटा क्वेसन मिस्टेक यहाँ दिएको छ। यहाँ मिटर छ भने यहाँ पनि मिटरै मान्छु, यहाँ पनि मिटरै हुन्छ, यहाँ सेन्टिमिटर गरेको छु, यहाँ तपाईँले मिटर गर्न सक्नुहुन्छ। अब यहाँबाट एन्सर भेटाउँछु। तब यो 10 मिटर छ। यहाँ क्वेसनमा के भन्छ, एउटा म्याप छ, एउटा म्याप छ जसमा स्केल हाम्रो गरेको छ, स्केल कति गरेको छ, 1:1200 मिटर, मतलब 1 मिटर जुन छ त्यो 1200 मिटरसँग इक्वल छ। यो 1200 मिटरलाई मैले के गर्न सक्छु, यसमा 1 मिटर लेख्न सक्छु। अब भन्छ कुनै दुईवटा पोइन्ट छ त्यसको डिस्टान्स 10 सेन्टिमिटर, सरी 10 मिटर छ, 10 मिटर छ भने त्यो एक्चुअल डिस्टान्स हामीलाई पत्ता लगाउनु छ, एक्चुअल डिस्टान्स। अब यहाँ हामी त्यही लेख्छौँ। स्केल इन म्याप is कति छ, 1:1200, त्यसपछि distance between two points, two place कति छ, 10 मिटर। अब एक्चुअल डिस्टान्स हामीलाई थाहा छैन, त्यही हामीलाई पत्ता लगाउनु छ। Actual distance equal to what. अब एकर्डिङ टु फर्मुला, फर्मुला यसको के हुन्छ, स्केल इन म्याप, जुन स्केल यहाँ दिएको छ स्केल इन म्याप, यो इक्वल टु कति भइहाल्छ, length on scale, length on scale, त्यसपछि डिभाइड बाई रियल लेन्थ। अब लेन्थ अन स्केलको मतलब के हुन्छ, जुन स्केल हाम्रो दिएको छ, जुन स्केल हाम्रो दिएछ, यो स्केलमा कति लेन्थ भनेको छ, 10 सेन्टिमिटर, त त्यही डिभाइड बाई रियल लेन्थ हाम्रो कति छ त्यो हामीलाई थाहा छैन, त्यही हामीलाई पत्ता लगाउनु छ, त्यो हामी पत्ता लगाउँ। अब स्केल इन म्याप कति छ, 1/1200, यो कति छ 1/1200 इक्वल टु, अब लेन्थ अन स्केल, स्केलमा हाम्रो कति लेन्थ दिएको छ, 10 मिटर, त 10 मिटर मैले यहाँ लेखेँ, त्यसपछि डिभाइड बाई रियल लेन्थ। अब रियल लेन्थ हामीलाई थाहा छैन, त रियल लेन्थ इक्वल टु भइहाल्छ, यो 1ले मल्टिप्लाई गऱ्यो भने यो 1 हुन्छ। अब यो 1200 इन्टु 1 10 भनेको 12,000। अब 12,000लाई के गरेँ मैले किलोमिटरमा चेन्ज गरिदिएँ, किन एन्सर किलोमिटरमा दिएछ। यति पनि लेखेँ तपाईँको एन्सर ठिक छ, यो मिटरमा लेखे पनि ठिक छ, तर किलोमिटरमा एन्सर दिएछ, त्यही भएर यसलाई किलोमिटरमा चेन्ज गर्दाखेरि 12 किलोमिटर भइहाल्छ। तर यो लेन्थ एक्चुअल लेन्थ भनेको कति भइहाल्छ, 12 किलोमिटर, यो छ हाम्रो एन्सर। त्यस्तै 11 को सीमा के छ भन्दाखेरि reflect triangle ABC in x axis, sorry in axis x equal to 0। X equal to 0 मा हामीले के गर्नु छ, यसलाई रिफ्लेक्ट गर्नु छ यो जुन ट्रायंगल छ त्यसलाई, and write the coordinate to the of the image भन्छ। जुन इमेज भन्छ त्यसलाई हामीले के गर्नुपर्छ, कोअर्डिनेट पनि लेख्नु छ। अब कोअर्डिनेट अन इमेज कति दिएछ, ए इक्वल टु 4, 4। अब हाम्रो एउटा इमेज दिएछ, तपाईँले त्यो सेटमा हेर्न सक्नुहुन्छ, एउटा इमेज दिएछ जसको ए पोइन्ट कति छ 4, 4, बी पोइन्ट कति छ 4, -4 एन्ड सी पोइन्ट कति छ 1, 1। यो एउटा ट्रायंगल दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यो सेटमा। त्यसपछि एउटा ट्रायंगल छ। अब यसलाई के गर्नुपर्छ, x equal to 0, x equal to 0 मा हामीलाई रिफ्लेक्ट गर्नु छ। x equal to 0 मा के गर्नु छ, रिफ्लेक्ट गर्नु छ। त यहाँ तपाईँले एउटा कुरा बुझ्नुपर्ने छ, x इक्वल टु 0 भन्छ भने हामीलाई रिफ्लेक्ट गर्नुपर्छ कहाँ, रिफ्लेक्ट गर्नु छ पर्छ y एक्सिसमा। अब y equal to 0 भन्छ भने रिफ्लेक्ट इन x axis, यहाँ y equal to 0 भन्छ x एक्सिसमा रिफ्लेक्सन गर्ने, अनि x equal to 0 भन्छ भने y एक्सिसमा रिफ्लेक्सन गर्ने। अब हामीले के गर्ने, यहाँ x equal to 0 भनेछ त y एक्सिसमा रिफ्लेक्सन गरौँ। अब y एक्सिसमा रिफ्लेक्सन गर्ने बेलामा के हुन्छ, x को भ्यालु के भइहाल्छ, माइनस भइहाल्छ, x को भ्यालु के भइहाल्छ, माइनस। अब कुनै पोइन्ट यदि p x मा y छ भने यसलाई x equal to 0 मा रिफ्लेक्ट गर्ने भने कति भइहाल्छ, p dash minus x comma y, यो x को जुन भ्यालु छ त्यो माइनस भइहाल्छ। अब त्यही गरौँ, यहाँ छ ए भ्यालु कति छ 4, 4, त x को भ्यालु माइनस त भइहाल्छ -4, 4। अर्को छ 4, -4, त यो भइहाल्छ -4, -4। अर्को भइहाल्छ 1, 1, त यो भइहाल्छ -1, 1। यति छ यसको एन्सर। यहाँ y को y एक्सिसमा रिफ्लेक्सन गर्यो भने x को भ्यालु के भइहाल्छ, माइनस भइहाल्छ। या त x equal to 0 र y axis भनेको सेम कुरो छ, यति तपाईँले बुझ्नुपर्ने छ। त्यस्तै 12 नम्बरमा अब हाम्रो क्वेसन छ, लास्ट नम्बरको यो क्वेसन छ, भन्छ the expenditure of 4 month of Harinar family. यो हरिनर एउटा मान्छेको नाम छ जसको फ्यामिलीको के छ, यो 4 महिनाको एक्सपेन्डिचर मतलब खर्च दिएको छ, यो खर्च दिएको छ जसमा मन्थ छ वैशाख महिनामा 80,000 खर्च गरिरहेछ, सरी 30,000, जेठमा 28,000, असारमा 35,000 र श्रावणमा 32,000। यति यति उसले के गरेछ, खर्च गरेछ। अब यो नम्बरमा क्वेसन छ What is the monthly average expenditure of Hari's family, Harihar family भन्छ। हरिहरको फ्यामिलीको मन्थली एक्सपेन्डिचर, यो एभरेज मन्थली एक्सपेन्डिचर हामीलाई थाहा पत्ता गर्नु छ। एभरेज हामीलाई निकाल्नु छ त पहिला सिग्मा एक्स हामीलाई चाहियो। सिग्मा एक्स भन्नाले सबैको जोड, त सबैको जोड हाम्रो कति आयो? 1,25,000। यति छ हाम्रो सिग्मा एक्स। अब एन इक्वल टु कति छ? 1 2 3 4, यो 4 छ। अब मिन इक्वल टु फर्मुला हुन्छ सिग्मा एक्स बाई एम। त यो भइहाल्छ 1,25,000 डिभाइड बाई 4, यो भयो कति भयो? 31,250। यति रुपियाँ के गर्छ उसले? एभरेजमा खर्च गर्छ, एभरेजमा खर्च गर्छ। अब त्यस्तै बी नम्बरमा हाम्रो क्वेसन छ, Represent the table in pie chart। अब भन्छ पाइ चार्टमा हेराउनु छ। यो बिबिआई क्वेसन छ, यो सब सेटमा सोधेको छ, सब पार्टी सोध्छ, त्यही भएर पाइ चार्टमा हामीलाई हेराउनु छ। त पाइ चार्टमा हेराउनलाई हामीलाई के गर्नुपर्छ? सबभन्दा पहिला यसलाई डिग्रीमा कन्भर्ट गर्नुपर्छ। सबभन्दा पहिला डिग्रीमा कन्भर्ट गर्नुपर्छ। त अब हामी यसलाई डिग्रीमा कन्भर्ट गरौँ। अब वैशाख छ, वैशाख इक्वल टु 30,000, वैशाखको खर्च कति छ? 30,000। वैशाखमा कति छ? 30,000। अब यहाँ भइहाल्छ 30,000 डिभाइड बाई टोटल कति खर्च छ? 1,25,000 इन्टु डिग्रीमा कन्भर्ट गर्नलाई के गर्नुपर्छ? 360ले मल्टिप्लाई गर्नुपर्छ। 360ले मल्टिप्लाई गर्यो भने कति आयो हाम्रो? 86.4। मतलब वैशाखमा कति खर्च गर्छ त्यसको डिग्री कति छ? 86.4। त्यस्तै जेठमा 28,000 खर्च गरेको छ, त्यसको डिग्री हाम्रो कति आयो? 80.64 डिग्री। त्यसपछि असारमा हाम्रो कति छ? 35,000 खर्च गरेको छ, यसको डिग्री निकाल्यो भने कति आयो? 100.8, 100.8 यति छ यसको डिग्री। त्यस्तै 4 नम्बर भन्छ श्रावण महिनामा 32,000 खर्च गरेको छ, त 32,000को डिग्रीमा निकाल्यो भने कति आयो? 92.16 डिग्री। अब चारटीको हामीले डिग्रीमा निकालिसक्यौँ। अब यसलाई पाइ चार्टमा हेरौँ। त पाइ चार्ट मैले यहाँ बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो मैले पाइ चार्ट बनाएँ। यो के को छ? यो छ वैशाखको, त्यसपछि यो छ जेठ, यो छ वैशाख, यो छ जेठ, त्यसपछि यो छ असार, यो छ श्रावण। यति यो 4 महिनाको मैले बनाएको छु। यसको मैले सिम्बल यहाँ हेराएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सिम्बल मैले यस्तो बेला वैशाखको छ, यसको जेठ छ, यस्तो असार, यस्तो श्रावण। तपाईँले यो तरिकाले पाइ चार्ट हेराउन सक्नुहुन्छ। यस्तै गरेर हामीले यो फर्स्ट जुन सेट छ त्यो हामीले कम्प्लिट गरिसक्यौँ। तपाईँलाई भिडियो राम्रो लागेको होला। राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी अर्को भिडियोमा मोडल सेट सेकेन्डको हामीले सोलुसन गर्नेवाला छौँ। र भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।